हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि क्षितिज भ्लग्समा, फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। के भिडियो भन्दाखेरि म चाहिँ अस्ति एउटा क्यामेरा किन्न गएको थिएँ। बाहिर टाइटल र थम्बनेलबाट पनि थाहा भइसक्यो होला तपाईँहरूलाई। किन्न गएको भन्दा पनि मम्मीले गिफ्ट दिनुभएको खासमा। मैले चाहिँ अनबक्स नगरिकन राखेको छु अनि यता भिडियो बनाउँछु भनेर बसिरहेको थिएँ। आज त्यही भिडियो बनाउन गइरहेको छु। त्यही हो, मैले चाहिँ यता ओली स्टोरबाट किनेर ल्याएको थिएँ। ओजी स्टोर, I mean ओजी स्टोर। यो चाहिँ राइजिङ स्टार मलमा किनेर ल्याएको थिएँ मैले चाहिँ। अनि अहिले चाहिँ म यो अनबक्स गर्न गइरहेको छु। यसको बिल यहाँ छ, बिल अहिले नहेरौँ होला। क्यामेरा चाहिँ यहाँ भित्र राखेको थिएँ मैले, डिजेआईको अस्मो पकेट 3 क्रिएटर कम्बो लिएको थिएँ मैले चाहिँ। मैले चाहिँ धेरै भिडियोहरू सुट गरिराख्ने भएर मम्मीले चाहिँ यो गिफ्ट दिनुभएको हो मलाई बर्थडेको बेलामा। मैले चाहिँ त्यही हो, अनबक्स नगरिकन राखेको थियो। उता स्टोरमा हुँदाखेरि चाहिँ मैले यो यसको सिल प्याकेट खोलेर हेरेको थिएँ क्यामेरा कस्तो छ भनेर। ल अहिले चाहिँ let's unbox this camera है, के के पाउँदो रहेछ। मैले भिडियोहरू त धेरै हेरेको थिएँ, के के पाउँछ भनेर मलाई अलरेडी थाहा छ। फर्स्टमा त यस्तै नै थियो, मैले भिडियोहरू पहिला उता खोल्दाखेरि। फेरि खोलौँ एकचोटि। अहिले बक्समा चाहिँ यति दुईवटा सामान आउने रहेछ। अनि बक्स चाहिँ यहाँ राख्नु है त, यतापट्टि। यो यसमा चाहिँ के आउँछ भन्दाखेरि मैले भिडियोहरू त हेरेको थियो। यसमा चाहिँ त्यो क्यामेराको लागि केस, जस्तै हाम्रो मोबाइलको लागि कभर भन्छ नि, क्यामेराको लागि केस आउँदो रहेछ। मैले त्यो भिडियोहरूमा कतिमा हेरेको थिएँ। ल अहिले चाहिँ हेरौँ के के छ। क्यामेराको केस छ, यहाँ राख्दै जाउँ एउटा एउटा सामान। यो चाहिँ के हो त? प्रोटेक्टिभ कभर रहेछ। यो चाहिँ खाली भयो, यहाँ राख्छु। यो बक्समा यति मात्रै थियो, अरू केही छैन। यो चाहिँ अनबक्स गरौँ होला। नयाँवाला क्यामेरा। मैले चाहिँ प्रायः जस्तो भ्लगहरू गर्छु नि त, अनि मेरो मोबाइलबाट भ्लग गर्दाखेरि ब्लर आइरहेको थियो। कहिले ब्लर आउँछ, कहिले क्लियर आउँछ। अहिले पनि क्लियरै आइरहेको छ जस्तो लाग्यो। फ्रन्ट क्यामेराबाट गरिरहेको छु अहिले चाहिँ। अनि ब्यागमा चाहिँ यस्तो यस्तो छ सामानहरू। फर्स्टमा त म निकाल्छु यो, के भन्छ यसलाई, त्यो के पो भन्छ यसलाई, मलाई पनि थाहा भएन यसलाई के भन्छ, कमेन्ट गर्नु होला है। मलाई पनि थाहा भएन के हो यो। यो चाहिँ विन्ड सिटर हो, नाम त छ होला नि त यसको त के हो भनेर। ह्यान्डल रहेछ, ह्यान्डल बल्ल देखेँ मैले। यो खाली भइसकेको छ। यो विन्ड सिटर, यसलाई चाहिँ भित्रै राख्छु म, यो खोल्दिनँ, यो काम लाग्न सक्छ। अनि हामीसँग माइक पनि छ, यसको चाहिँ कभरै छैन रहेछ। माइक डिजेआईको ल माइक। अनि यसको लागि के भन्छ त्यो म्याग्नेट माइकको लागि। अनि त्यसपछि एक्स्ट्रा ब्याट्री पनि हुनुपर्ने हो। ब्याट्री त होइन, ऊ हो के अरे ट्राइपोड, मिनी ट्राइपोड डिजेआईको। यो भयो। र अर्को त के छ, ब्याट्री पनि छ एउटा, ब्याकअप ब्याट्री इनकेस क्यामेराको चार्ज सक्यो भने। मैले चाहिँ यो ममले दिनुको कारण चाहिँ किन भन्दाखेरि धेरै अब जस्तै कि मैले अब भ्लग गर्न थाले पनि एक वर्ष हुन लागिसक्यो होइन। त्यही उ गर्न खोजेमा के अरे भिडियो गर्नु लागेकोमा कस्तो भन्दाखेरि मोबाइलको कहिले ब्लर हुने, वाइड एङ्गलै ब्लर हुने। मैले कतिचोटि त भ्लगमा पनि भनेको छु होइन। अब त्यही नयाँ नयाँ चाहिँ आउन सक्छ। यो चाहिँ सबै म्यानुअल गाइडहरू रहेछ। डिजेआईको स्टिकर पनि रहेछ यहाँनिर। डिजेआईको स्टिकर, म्यानुअल गाइड, कसरी के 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 चलाउने यसमा सबै हेरेर म यो क्यामेराबाट चाहिँ म अहिले पछि भिडियो पनि गर्छु, यो क्वालिटी कस्तो आएको छ कमेन्ट चाहिँ गर्नु होला। अनि मेन चिज यहाँ छ, स्ट्र्याप पनि त्यहीँ लगाइदिएको, मलाई लगाउन आएको थिएन यो स्ट्र्याप चाहिँ है, त्यही लगाइदिएको थियो। अनि यसको अर्को एउटा छुट्यो जस्तो लाग्यो मलाई। अर्को एउटा बाँकी रहेछ। यो चाहिँ वाइड एङ्गल लेन्स हो यसको, तर हेरौँ कस्तो हुँदो रहेछ भिडियो पनि। यसमा एकचोटि ट्राई गरेर हेर्छु अनि त्यसपछि भेटौँला है फेरि पनि। म यताबाट एकचोटि कनेक्ट गरेर ऊ गरेर म सबै भिडियो गरेर म फेरि ब्याक हुन्छु।
सो गाइज, अब चाहिँ म DJI Osmo Pocket 3 बाट भ्लग गर्दैछु, भ्लग भन्दा पनि भिडियो गर्दैछु म चाहिँ। अनि यता मोबाइलबाट कनेक्ट गरेर यता पनि हेरिरहेको छु कि मैले चाहिँ। यो चाहिँ एउटा राम्रो फिचर हो, किन भन्दाखेरि आफू आफूलाई पनि हेर्न पनि सकिन्छ भ्लग गर्दा कस्तो आइरहेको छ भनेर। ठिकै छ, वाइड एङ्गल त यतिको ठिकै छ त मलाई त। मैले धेरै एकदम यस्तो स्ट्रेच पनि गरेको छैन, यत्तिकै ठिक्क मात्रै राखेको छ, त्यो पनि ब्याकग्राउन्ड उ भइरहेको छ है, राम्रो आइरहेको छ। अनि यो अन गरेर मैले चाहिँ फेस ट्र्याकिङमा हालेको, एकदम राम्रो रेस्पोन्स दिइरहेको छ यसले चाहिँ। अनि सबभन्दा अहिलेसम्म किनेको राम्रो क्यामेरा भने यही हो। फोनबाट चाहिँ एकदमै इस्यु आइरहेको थियो मेरो चाहिँ, wide angle plus audio quality राम्रो पनि थिएन त्यसमा फोनमा। तर सानोतिनो क्लिप चाहिँ म खिचिरहेको छु मोबाइलबाट पनि। यो चाहिँ धेरै जस्तो यो नाइटमा पनि अलिकति, अलिकति होइन धेरै नै राम्रो छ। नाइटमा पनि लो लाइटमा पनि राम्रोसँग खिच्छ, अहिले पनि खिचिरहेको छ। मैले चाहिँ यता अगाडि के ऊ बालेर राखेको छु, के अरे रिङ लाइट बालेर राखेको छु। अनि त्यही नै हो। एउटा कुरा चाहिँ भन्न चाहन्छु, thank you so much mummy gift दिनुभएकोमा। र योबाट चाहिँ धेरै भ्लग गर्न सजिलो हुन्छ मलाई चाहिँ। अनि त्यही नै हो, म यताबाट हेर्दैछु कि मिमो एपबाट चाहिँ मैले यो कनेक्ट गरेर DJI खोल्नु, DJI on गर्ने बित्तिकै अनि यो मिमो एप अन छ भने चाहिँ आफै कनेक्ट त हुँदैन, त्यो साइन चाहिँ देखाउँछ DJI नजिक छ भने चाहिँ है, कुनै कुनैको। अनि यसमा चाहिँ सजिलै छ, यसबाट यो एपबाटै ऊ गर्न मिल्छ, एडिट पनि गर्न मिल्छ। अनि त्यति नै हो। यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि साथै साथ लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् च्यानललाई। अझै गर्दै जाउँ, बिस्तारै हुँदै जान्छ। सी you tomorrow है त, बाटो घुमहरू।